दर्शक नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ सामाजिक अभियन्ता प्लस राष्ट्रिय राप्रपाका केन्द्रीय सदस्य गणेश बज्राचार्य हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्दै उहाँलाई स्वागत हो। गणेशजी नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
पछिल्लो समय चर्चित कलाकार सागर लम्साल अर्थात् बलेको विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा अहिले जुन यो रेप काण्डको चाहिँ अहिले चाहिँ जुन यो भनौँ न वृद्धि भइरहेछ, जतासुकै हेऱ्यो त्यहीँ रेप काण्ड, बलात्कार काण्ड, हत्याकाण्ड, यो के भइरहेछ हाम्रो देशमा? एउटा कलाकारदेखि लिएर एउटा सामान्य घरका दलितका होइन ती चेलीबेटीमाथि पनि बलात्कार भएर हत्या भइरहेछ भने अहिले नेपालमा त यस्तो यो भनेर ट्रेनै चलेको छ क्या यो बलात्कार र हत्याको चाहिँ। यसलाई रोक्नको लागि त राज्य सरकारले पनि त केही कडीभन्दा कडी कदम चाल्नुपर्ने हो होइन। अहिले हेर्नुहोस् त, नेपालमा मात्रै होइन यस्ता बलात्कार भनेपछि अमेरिका जस्तो देशमा पनि नेपाली चेलीबेटीको बलात्कार भइरहेछ भनेर सुरक्षित छैन, बलात्कार भयो भनेर चाहिँ अहिले मिडियामा आइरहेछ।
सुरक्षित छैनन्, सुरक्षित छैनन् कि यो आरोप?
हेर्नुहोस् हजुर,
गणेशजी, अमेरिका जस्तो ठाउँमा पनि नेपाली चेलीबेटी सुरक्षित छैनन् भनौँ कि या अथवा यो आरोप भनौँ, मिलुन्जेल चमत्कार, नमिलुन्जेलसम्म नमिलेपछि बलात्कार।
मिल्नु समयसम्म चाहिँ चमत्कार, मिल्नु सकेन भने मन मिलेन भने बलात्कार भनेपछि अहिले त एउटा त ट्रेन्ड बनिसक्यो, एउटा त यो भाइरल भइसक्यो, मन मिले चमत्कार, मन नमिले बलात्कार भनेर चाहिँ अहिले जो भाइरल भइरहेछ। यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि हामी नेपालीहरू पहिला आफूलाई सुधार्नुपर्छ क्या, आफूलाई नेपालीहरूले कन्ट्रोल राख्नुपर्छ क्या। म नेपाली युवाहरूलाई मात्रै भन्दिनँ, युवतीहरूलाई पनि भन्न चाहन्छु, यो बलात्कार हुने, हत्या हुने, हिंसा हुने, यो दुइटैको मिलोमतोबाट पनि यस्तो गलत काम गर्दाखेरि होइन आवेशमा आएर मान्छेले चाहिँ अब बलात्कार गर्छ, हत्या गर्छ। हो, यसमा चाहिँ संयम पुर्याउनु पर्छ क्या। किनभने अहिलेको जस्तै अब 18 वर्ष 19 वर्षको युवा युवतीहरूले चाहिँ यो चाहिँ यस्तो गलत रास्तामा गएको कारणले गर्दाखेरि यस्ता दैनिक प्रायः चाहिँ घटना भइरहेको हुन्छ बलात्कारको। तर कति चेलीबेटीले त्यो युवतीहरूले चाहिँ अहिलेसम्म पनि मुख खोल्नु सकेका छैनन्, किनभने आफ्नो इज्जतको सवालले गर्दा पनि हो। तर जस अमेरिका जस्तो ठाउँमा चाहिँ एउटा युवतीको भनौँ न अब बलात्कार भयो भनेर एक वर्षपछि ऊ चाहिँ मिडियामा आयो। हेर्नुहोस्, अमेरिकामा बलात्कार भएको एक वर्ष काण्ड बितेको छ होइन, तर अहिले एक वर्षपछि चाहिँ मिडियामा आएर चाहिँ मलाई बलात्कार गर्यो फलाना फलाना कलाकारले, यसरी यसरी मलाई बलात्कार गर्यो, मलाई न्याय देऊ भनेर चाहिँ मिडियामा फेसबुकमा लाइभमा आएर चाहिँ बोल्दाखेरि आज त्यो बले भन्ने कलाकार वर्षौँदेखि लिएर नेपाली चलचित्रमा चाहिँ टेलिफिल्म सिरियलमा चाहिँ खेलेर चाहिँ नेपाली दर्शकलाई हँसाइरहेको थियो, मनोरञ्जन दिइरहेको थियो बले भन्ने कलाकार सागर लम्साल आज हेर्नुहोस् त कानुनको फन्दामा जेलको हावा खाँदै 17 वर्षसम्म मैले चाहिँ कलाकार क्षेत्रमा योगदान दिएँ, 17 मिनट पनि लागेन मेरो करियर बर्बाद भयो भनेर दीपक गिरी, जो कि अहिले चाहिँ निर्देशक छ, फिल्म डाइरेक्टर बनेका छ, उहाँ पहिला टेलिसिरियलमा काम गर्ने, त्यसपछि फिल्म निर्मातामा पनि उहाँले योगदान दिएको छ, धेरै चलचित्र राम्रो राम्रो सुपर डुपर हिट बनाउनु भएको छ। दीपक गिरी जस्ताले चाहिँ उहाँलाई चाहिँ जेलमा भेट्नु जाँदाखेरि भक्कानो फुटेर चाहिँ त्यो सागर लम्साल चाहिँ दीपक गिरीको काँधमा राखेर चाहिँ गुहार गुहार रोएको चाहिँ भिडियो अहिले भाइरल भइरहेछ भने अब देशमा अब यस्तो यस्तो समय आउँदो रहेछ जसले कि कसैले सयमा एक मन पनि चिताएको हुँदैन, त्यस्तो त्यस्तो घटना चाहिँ बाहिर आएर चाहिँ मान्छेको जिन्दगीभर एउटा मेहनत गरेको एउटा क्यारियर बनाएको थियो छिनभरमा ध्वस्त हुन्छ भनेर आज त्यो बलेको जुन हालत देखे, अहिले रुवाबसी चलिरहेछ, जेलमा अहिले थुनामा कैद भइरहेछ होइन, थुनाको कैदी बन्दी जीवन बिताइरहेछ। त्यसले चाहिँ के देखाउँछ भने बनाउनुलाई वर्षौँ लाग्छ तर नष्ट हुनुलाई केही छिनमा मान्छेको क्यारियरहरू भविष्यहरू चाहिँ ध्वस्त हुँदो रहेछ भनेर चाहिँ
17 वर्षको मेहनत 17 मिनटमै सकियो होइन त?
सक्यो हो। त्यस कारणले म के भन्न चाहन्छु भने यदि यसमा बलात्कार आरोपमा चाहिँ त्यो सागर लम्साल या बले यदि अपराधी छ भने उसलाई चाहिँ सजाय हुनैपर्छ।
होइन?
यदि दुइटैको मिलोमतमा चाहिँ यो यौन सम्पर्क भएर होइन मन मिले चमत्कार, मन नमिले बलात्कार भन्ने जुन केटीले चाहिँ एउटा आफ्नो स्वार्थको लागि आफ्नो एउटा भनौँ न पहिलेदेखि यिनीहरू चिन्जान नभएको भए त कसरी बलात्कार हुन्थ्यो? यदि बलात्कार भएको भए त्यतिखेर नि घटनास्थलमा पुलिस पुगिहाल्थ्यो, त्यतिखेर अपराधीलाई चाहिँ छानबिन गरेर क्र्याप झाप गरेर सजाय दिन्थ्यो होला।
गणेशजी, म तपाईँलाई थोरै रोकेँ,
हजुर भन्नुहोस्।
जस्तो अहिले जुन युवती म एक वर्ष पछाडि मलाई बलात्कार गरिएको थियो बलेले भनेर जुन अहिले सामाजिक सञ्जालमा आइन् र अहिले बलेलाई हिरासतमा पनि राखिएको अवस्था छ, यो तपाईँलाई चाहिँ के लाग्छ?
हजुर छ।
एक वर्ष पछाडि यो बलात्कार भएँ म भनेर ती युवती सामाजिक सञ्जालमा अथवा यो बाहिर आउनुको कारण चाहिँ के हो? यो पहिला यिनीहरूको मिले महत्त्वमै यिनीहरूले मोजमस्ती गरे र केही बार्गेटिङ नमिलिसके पछाडि, केही कुरा नमिलिसके पछाडिको यो म बलात्कार भएँ भनेर एक वर्ष पछाडि आएकी हुन् कि अथवा के लाग्छ? केही कुरा नमिलेर अथवा केही पैसाको बार्गेटिङ नमिलेर एक वर्ष पछाडि सामाजिक सञ्जालमा आएकी हुन् बलात्कार भएँ भनेर?
तपाईँले राम्रो क्वेसन गर्नुभएको छ। वास्तवमा अहिलेको ट्रेन्ड पनि यो पनि चलिरहेको छ। युवतीहरूले चाहिँ कुनै पनि पुरुष युवा आफूभन्दा पनि बहु जस्तो सामानसँग चाहिँ यौन सम्पर्क राखेर चाहिँ हनी ट्र्यापको चाहिँ एउटा चाहिँ गेम खेल्दैछ। धेरै घटनाहरू देखेको छु हामीले। यस्तो होइन कि युवतीहरूलाई चाहिँ बलात्कार गरेर चाहिँ युवतीहरू मात्रै नारीहरू मात्रै अन्याय अत्याचारमा परेको छ भनेर चाहिँ हामीले जुन नारीहरूको त्यो मिडियामा आउँदाखेरि समाचार हामीले सुन्दाखेरि हामीले त नारीप्रति त अन्याय अत्याचार गर्यो, बलात्कार गर्यो, त्यस्तो अपराधीलाई फाँसी दिनुपर्छ, यसलाई चाहिँ जेलको नारीको चाहिँ हामी सपोर्ट गरेर बोल्छु नि, कहीँ न कहीँ चाहिँ नारीहरूको पनि दोषी त देखियो नि त। यो हनी ट्र्याप, यो बलात्कारको मुद्दा लगाएर चाहिँ युवाहरूलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ पैसा असुल गर्ने, पैसा दियो भने चुप्लाएर बस्ने, पैसा दिएन भने चाहिँ अनि पुलिसलाई चाहिँ रिपोर्ट गरिदिने, अनि फेसबुकमा आएर चाहिँ मलाई बलात्कार गर्यो फलाना ढिस्काले भनेर उसको सातै पुस्ताका नामहरू सार्वजनिक गरिदिने, अनि बाध्यता भएर पुलिस प्रहरीहरूले चाहिँ अब भनौँ न त्यो फेसबुकमा बोलेको टिकटकमा बोलेको आधारले नै पुलिस प्रहरीहरूले चाहिँ क्र्याप ज्याप गरेर चाहिँ खोरमा राख्ने अहिले नेपाल प्रहरीको चलन छ। भनेपछि यहाँ दिन डाँडै बलात्कार गरेर हत्या मर्डर गरेकोलाई चाहिँ क्र्याप ज्याप गरेर चाहिँ थुनामा हाल्दैन हैन, फिल्डमा भएको घटना हैन, त्यस्तो त्यस्तो अपराधीलाई चाहिँ तुरुन्तै कारवाही गर्नु सक्दैन। तर एउटा फेसबुक लाइभमा आएको जो उजुरी दिएको छैन, मलाई बलात्कार गर्यो भनेर चाहिँ उजुरी दिनु पर्यो नि त, त्यो नदिएको खालि फेसबुक टिकटकमा बोलेको आधारमै आज पुलिसले चाहिँ हाम्रो एउटा नेपाली कलाकारलाई चाहिँ बलेलाई चाहिँ क्र्यापज्याप गरेर जेलमा हालेको छ। भनेपछि त उसको त करियर त बर्बाद भयो। अहिले ऊ रुनु बाहेक त अरू उसको केही उपाय छैन। अब हेरौँ कानुनले के सजाय दिन्छ, अब के निर्णय गर्छ
होइन, मैले तपाईँलाई भन्नु खोजेको के गणेशजी, मैले तपाईँलाई चाहिँ एउटा प्रश्न सोध्न खोजेको प्रश्न चाहिँ के भने नि, जतिखेर बलात्कार भयो नि ती युवती आएनन्, एक वर्ष पछाडि उनी म बलात्कार भएँ भनेर आउनुको कारण चाहिँ के रहेछ बुझ्न खोजेको के मैले तपाईँसँग।
भन्नुहोस्। हजुर मैले त्यही भने नि, तपाईँले भनेको कुरा मैले अघि पनि कुरा अलिकति चुहाइदिएको थिएँ होइन। मैले के भनेको आज भोलि हनी ट्र्यापको पनि यो एउटा पैसा कमाउने धन्दा हो, यो युवतीहरूमा चलेको छ होइन। त्यो पनि कारण हुनसक्छ या हुनु सक्दैन पनि, किनभने सबै त्यो हनी ट्र्यापै गर्छ भन्ने युवतीको पनि त्यो छैन, त्यो म यसरी भन्नु मिल्दैन। किनभने पुरुषहरू पनि सबै सोझै हुन्छ, निर्दोषलाई फसाएकै छ भनेर पुरुषहरू पनि लाई चाहिँ म त सफाइ दिनु लागेको होइन। किनभने यसमा जुन तरिकाले यिनीहरूको जुन लभ चल्यो होला या अब जस्तै अब त्यो बलेको पनि अब बिहा गर्नु अगाडि नै लभ चलेको थियो होला, या त्यो केटीलाई पहिला बिहा गरेन र धोका दिएको हुनाले आश्वासन दिएको थियो होला, भरे अर्को केटीसँग बिहा गर्यो होला होइन।
आश्वासन।
बलेलाई रिस अब त्यो निकाल्नुको लागि पनि अमेरिकामा जाने बेलामा सम्झियोस् होस् या के बसले चाहिँ अब पुग्यो, दुईजना भेट्यो, अब त्यहाँनिर चाहिँ अब बले चाहिँ एउटा अब कार्यक्रमको सिलसिलामा गएको होला, अब त्यहाँ त बलात्कार गर्छु भने त बले त नेपालबाट त अमेरिका त जाँदैन, यो त सम्भव छैन नि। किनभने बले भनेको त्यति त
तर ती युवतीले चाहिँ एउटा कुरा के आरोप लगाइरहेको छन् भने अग्रिम तयारीका साथ, अग्रिम योजनाका साथ मलाई बलात्कार गर्ने नियतले आइएको रहेछ भनेर आरोप लगाइरहेकी छिन्।
यो हास्यास्पद कुरा हो। किनभने अग्रिम मलाई चाहिँ बलात्कार गर्नको लागि योजना बनाएर आएको छ भनेर कसरी भन्नु सक्यो? यदि अग्रिम नै उसले चाहिँ एउटा भनौँ न बनाएर एउटा षड्यन्त्र गरेर चाहिँ अगाडि नै प्लान बनाएर चाहिँ मलाई बलात्कार गर्छ भनेर त्यो केटीलाई युवतीलाई थाहा भएको भए त्यहाँ पनि त कानुन छ, त्यहाँ पनि पुलिस प्रहरी छ नि। अमेरिकामा पुलिस प्रहरी छैन, त्यहाँ किन जानकारी गराएन? त्यो बलात्कार हुनु अगाडि त्यहाँ पुलिस तैनात किन गरेर पुलिसलाई किन जानकारी दिएन? यदि त्यो युवतीले मलाई बलेले चाहिँ नेपालबाट चाहिँ बलात्कार गर्नलाई आइरहेछ अमेरिका भनेर थाहा थियो भने, जानकारी थियो भने त्यहाँ चाहिँ ल पुलिसलाई भन्नु गएन र डरले त्यहाँको छिमेकी आफन्तहरूलाई त्यहाँ वल्लो तल्लो कोठामा बस्ने रुममा त माथि बस्ने रुमको फ्ल्याट व्यक्तिहरूलाई त्यहाँ किन उपस्थित गराएन? के कारण थियो त?
यदि त मान्छे त त्यति त नलेज नभएको त होइन होला, किनभने अमेरिकामा बस्ने ठाउँमा त युवतीले त केही न केही त जोगाड गरेर बसेको होला। किन अमेरिका भनेको त शान्तिनो देश होइन, त्यहाँ पुग्नुलाई कति हामीले पापड बेल्नुपर्छ, कति युवा भाइ बहिनीहरू त अमेरिका जानु पाएको छैन भने त्यो चाहिँ धेरै पापड बेलेर, धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर न अमेरिका गएको हो नि त, त्यत्तिकै त अमेरिका गएको होइन नि त। हो, त्यस कारण त ऊ त बुद्धिजीवी भएकै यो युवती हुनुहुन्छ। मैले कहाँ कहाँ सुनेको छु त्यो चाहिँ डिप्रेसनको औषधि खान्थ्यो, डिप्रेसनको बिमारी हो भन्ने पनि सुनिरहेको थिएँ क्या।
ती महिलाले।
ती युवती बलात्कारी भयो भनेर जुन बोलिरहेछ नि, त्यो चाहिँ पहिल्यैदेखि नै डिप्रेसनको शिकार भएको छ, बिमारी भएको छ, रोगी भएको छ र उसले दबाई पनि खाइरहेछ भन्ने चाहिँ अहिले चाहिँ भिडियोमा समाचार आइरहेको छ। छोड, जे बिमारी त मान्छे पनि हरेक एउटा न एउटा बिमारी त लागेकै छ सबैलाई। अमेरिकामा मात्रै गएर नेपालीलाई बिमारी लाग्यो भने नेपालमा पनि ती युवतीहरू बिमारीको शिकारै भएका छन्। तर बिमारी भयो भन्नेमा कुनै व्यक्तिले म माथि बलात्कार जबरजस्ती गर्छ भने म चुप लागेर हेरेर बस्ने? मेरोमा आवाज त छ नि, मेरोमा त होस त छ नि, मलाई यौन सम्पर्क गरिरहेको छ भनेर त मलाई त त्यो एहसास त हुन्छ नि, मलाई यसले जबरजस्ती गरिरहेछ भनेर त उसलाई त त्यो त फिल हुन्छ नि। त्यो फिल भएको छ भने, जब जबरजस्ती गरेको छ भने त्यतिखेर उसले बोलेन किन? कि त ऊ त गुङ्गा त थिएन, बहिरा त थिएन, अन्धा त थिएन।
गणेशजी, एउटा कुनै पनि पुरुषले कुनै पनि एउटा महिलालाई चाह्यो भने बलात्कार गर्न सक्छ होला?
सक्दैन, कुनै हालतमा सक्दैन। एउटा महिलालाई एउटा पुरुषले कुनै हालतमा पनि बलात्कार गर्न सक्दैन। किनभने तपाईँ एउटा भन्यो, म एउटा सिङ्गल छु, तपाईँ सिङ्गल छ, मैले तपाईँलाई बलात्कार गर्दाखेरि तपाईँले त मलाई एक दुई झापड त हिर्काउँछ होला नि, लात घुस्साले हिर्काउँछ नि त। अनि तपाईँको लात गुस्सा मैले त्यही त मैले ल कराएन रे, लात गुस्सा हान्दाखेरि मैले त्यो लात गुस्सालाई त पकाउनुलाई कोसिस गर्छु, पक्रेर राख्छु भने त्यो यौन सम्पर्क कसरी गर्छु म?
कराउँछ, चिच्याउँछ।
कसरी गर्न सक्छु म? तपाईँको त्यो केटी मान्छेलाई हात पक्रिने कि खुट्टा पक्रिने कि ऊ त चलाइरहेको छ नि, अनि म उसलाई चाहिँ कसरी त्यो अनि ऊ माथि सुतेर चाहिँ मैले जबरजस्ती गर्न सक्छु?
त्यो फिल नै कसरी आउँछ होला?
आउँदै आउँदैन। किनभने त त्यो केटीले त मान्दै मानेको हुँदैन भने बलात्कार गर्ने बेलामा चाहिँ, जबरजस्ती गर्ने बेलामा त्यो केटीले चाहिँ ल मलाई गर भनेर त्यसरी त हात खुट्टा त छोडेर त बस्दैन, उसले त केही न केही त बचाउनुको लागि त हात खुट्टा त चलाउँछ होला नि त। यदि जबरजस्ती गरेको छ भने है, जबरजस्ती बलात्कार गरेको छ भने, यदि मन मिलेर गरेको छ भने त अब दैवलेको कुरा हो, यो त भगवान्ले नै थाहा होला या तिनीहरूको बिचमा के भएको त्यो थाहा। त्यस कारणले म के भन्न चाहन्छु भने यो बलात्कार गर्ने र बलात्कारको आरोप लगाउने यदि झुटो छ भने यिनीहरूलाई चाहिँ दुईवटा कारवाही हुनुपर्छ। किनभने जस्तै मैले के भन्नु लागेको भने जस्तै बलात्कार गर्ने मान्छेलाई पनि कारवाही गर्नुपर्छ र बलात्कार गर्यो भनेर चाहिँ झुटो आरोप लगाएर चाहिँ जस्तै मन मिले चमत्कार, मन मिलेन भने बलात्कार, यस्तो चाहिँ एउटा चाहिँ अवसरवादी भएर चाहिँ एउटा युवतीहरूले यसरी एउटा पुरुषको, एउटा केटा मान्छेको जिन्दगी बर्बाद, क्यारियर बर्बाद गर्छ भने त्यस्ता युवतीलाई पनि कारवाही हुनुपर्छ।
तर गणेशजी, हिजो भर्खर एउटा प्रहरीले चाहिँ एउटा प्रेस विज्ञप्ति के निकालेको छ भने सागर लम्साल बलेलाई चाहिँ यो बलात्कारको केसमा होइन, एउटा हामीले साइबर क्राइमको अनुसन्धान गरिरहेका छौँ भनेर एउटा प्रेस विज्ञप्ति निकालेको छ।
हजुर,
यो कसरी हेर्नु भएको छ?
अब साइबर क्राइमको भनेको त अब भनौँ न अलिकति अब गुन्डागर्दीकै होइन, छेडछानीकै यस्तै आरोपमा चाहिँ अब उसलाई चाहिँ पक्राउ गरेको हो भनेर विज्ञप्ति जारी गर्यो होइन। भनेपछि यहाँ बलात्कार गरेको छैन भनेर छ भनेर त त्यो चाहिँ उहाँले चाहिँ विज्ञप्ति जारी गरेन, किनभने महिला त अमेरिकामा छ, अब त्यसको त कुनै अनुसन्धानै भएको छैन। अब बलात्कार गरेको त्यो त अब के के टेस्ट गराउँछ नि होइन, टेस्ट गराउँछ, टेस्ट गरेपछि त्यो अब के के टेस्ट गराउँछ महिलाको, अब यो युनिमा के के छ, बलात्कार गरेको छ कि छैन कस्तो, अब त्यो अब डिएनए टेस्ट गराउँछ, चेकअप गराउँछ। अब त्यो प्रमाण नभएसम्म त पुलिस प्रहरीले पनि बलात्कार गरेकै हो भनेर चाहिँ त्यो विज्ञप्ति त जारी गर्नु मिल्दैन। भोलि त्यो होइन, डक्टरको रिपोर्टबाट, डिएनको रिपोर्टबाट चाहिँ बलात्कारको यो गरेकै होइन, कुनै प्रमाणै छैन भन्यो भने त भोलि पुलिसलाई त गाह्रो हुन्छ। त्यस कारणले अब ती महिलालाई साँच्चीकै अब ऊ त्यो डिप्रेसनको शिकार भइरहेको थियो, उसले जबरजस्ती गर्दा पनि उसको केही पनि सकेन, जोड सकेन, उसले जबरजस्ती बलात्कार गरेर आएको हो र उसलाई एक वर्षपछि अलिकति निको भएर चाहिँ उसलाई महसुस भयो मलाई चाहिँ रेप गरेर गएको रहेछ, अब यस्ता हत्याराहरूलाई चाहिँ कारवाही गराउनु पर्छ भनेर ऊ चाहिँ यदि बलात्कारीहरूलाई चाहिँ यस्ता अपराधीहरूलाई कारवाही गराउने यति नै उसले चाहेको छ भने ऊ नेपालमा आओस्, नेपाल प्रहरीमा चाहिँ उजुरी दियोस्, म यस्तो यस्तो कारणले गर्दाखेरि म चाहिँ एउटा लाचार थिएँ, कमजोर थिएँ, मानसिक एउटा बिमारी थिएँ, डिप्रेसनको शिकार भएको कारणले गर्दाखेरि मेरो आवाज बाहिर निस्किनु सकेन, मलाई जोर जबरजस्ती गरेँ, मैले त्यो बल पनि प्रयोग गर्दा पनि मेरो केही चलेन, मलाई गरेर गयो। तर म त्यो त्यहाँदेखि त झनै म अलिकति बिमारी भएर गएँ। अहिले चाहिँ एक वर्षपछि म अलिकति चाहिँ तन्दुरी भएँ भन्यो भने निको भएर आएँ। अब मलाई चाहिँ महसुस भयो कि अब चाहिँ यस्ता अपराधी बलात्कारीलाई चाहिँ अरू चेलीबेटीकोलाई चाहिँ बलात्कार नगरोस् भन्ने चाहिँ एउटा चाहिँ चेतावना भनौँ न, उसलाई चाहिँ एउटा सबक सिकाउनुको लागि पनि यसलाई चाहिँ कारवाही हुनुपर्छ। यस्ता बलात्कारीलाई चाहिँ छोड्नु हुँदैन, अरूको चेलीबेटीलाई चाहिँ फेरि बलात्कार गर्नु नसकोस् भन्ने हेतुले चाहिँ यसलाई चाहिँ कानुनले चाहिँ सजाय दिनुपर्छ। र नेपालमा आएर चाहिँ प्रहरीलाई चाहिँ बरु यसरी उजुरी दियोस् न, ठाडे प्रमाणसहित देखाएर उजुरी दियोस्। हामी बले जस्तै बलेलाई चाहिँ हामीले सपोर्ट गर्ने होइन कि त्यो अपराधी छ भने बलात्कारै गरेछ भने एउटा सोझो साझो एउटा बिमारी कमजोर महिलालाई चाहिँ युवती केटीलाई चाहिँ मौकाको बिमारीको फाइदा उठाएर चाहिँ उसले बलात्कार गरेको हो भने बलेलाई चाहिँ सजाय हुनैपर्छ। यो गणेश बज्राचार्य अभियन्ताले पनि सपोर्ट गर्छ, त्यतिखेर गर्छ जब कि नेपाली त्यो चेलीबेटी चाहिँ नेपालमा आएर चाहिँ म बिमारी भएको मौकाको फाइदा उठाएर चाहिँ मलाई बलात्कार गर्यो, मेरो जिन्दगी तबाह गर्यो भनेर उसले न्याय माग्छ भने त्यसमा चाहिँ हामी पनि साथ दिन्छौँ।
अब त्यो युवती तपाईँले भने जस्तै नेपालमा आएर उजुरी किन दिइनन्, एउटा सामाजिक सञ्जालबाट मात्रै स्ट्याटसकै भरमा चाहिँ बलात्कारको आरोप लगाइन् उनले होइन?
हजुर।
नेपालमा नआउनुको कारण चाहिँ के रहेछ? नेपालमा आएर उजुरी नदिनुको कारण चाहिँ के रहेछ त्यो युवतीले?
अब यसमा चाहिँ अब युवतीलाई थाहा होला नेपालमा आएर उजुरी किन नदिने, अनि अमेरिकामै बसेर चाहिँ एउटा फेसबुकमा इन्स्टाग्राममा चाहिँ बोलेको हुनाले टिकटकमा बोलेको आधारले चाहिँ नेपाल प्रहरीले किन समातेको होला होइन? नेपाल प्रहरीको पनि यसमा कमी कमजोरी देखियो नि त। मलाई म भनौँ न, एउटा म केटी भएर मैले कुनै व्यक्तिलाई फेसबुकबाट ए फलाना ठाउँमा बस्छ, त्यसको म जान पहिचानको मान्छे हुन्छ, ल फलाना मान्छे फलाना मलाई यो दिनमा चाहिँ बलात्कार गरेको थियो, मलाई चाहिँ न्याय दियो, नै त म आत्महत्या गर्छु मर्छु भनेर चाहिँ मैले फेसबुकमा बोलिदिएँ भने त्यो मान्छे काठमाडौँमा बसेको छ भने त्यो काठमाडौँबाट त्यसलाई पक्रेर लगाएर त अनुसन्धानमा लाग्ने त हुँदैन नि त, किनभने त्यो फेक न्युज पनि हुनसक्छ हो। त्यस कारणले पुलिसले पनि प्रहरीहरूले पनि त्यो बलात्कारको आरोप लागेको छ भन्दैमा घरमै गएर क्र्याप झ्याप गरेर जेलमा हालिदिने, अनि उसको क्यारियर बर्बाद गरिदिने, उसको इज्जत बर्बाद गरिदिने, घर परिवारमा चाहिँ उसको बदनाम गरिदिने, अनि लास्टमा चाहिँ यो त अब फेक रहेछ, यसको कुनै सत्य तथ्य प्रमाण नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले छोडेको हो भनेर चाहिँ पुलिसले यसरी उम्किनु पाउँदैन नि त। पुलिस पनि त दोषी हुन्छ नि हैन। त्यस कारणले कानुन भनेपछि त्यस्तो अपराधीको मालाई मात्रै चलाउनु पर्छ जो दोषी छ, अपराधी छ, साँच्चीको घटनामा संलग्न छ, मुछिएका छन् भने त्यस्तो अपराधीलाई चाहिँ कानुनको डन्डा चलाउनु पर्छ। तर होइन कुनै फेसबुकमा भनेको आधारमा मात्रै पुलिस प्रहरीले पक्रेर भोलि त्यो निर्दोष निक्ल्यो भने त पुलिस पनि त्यसमा सजायको भागीदार बन्नुपर्छ नि त। किनभने त ऊ त उसको त क्यारियर बर्बाद भयो नि त। अब यो देशभरि नै देश विदेशमा अब एउटा सिरियल टेलिफिल्म खेल्ने कलाकार, फिल्ममा खेल्ने कलाकार 17 वर्षदेखि लिएर यो क्षेत्रमा लागेको त इज्जत त बदनाम भयो नि त, दाग लाग्यो नि त। उसको भने 17 मिनटमा उसको त भत्ताभुङ्ग भयो नि त। उसको परिवारले त अब जिन्दगीभर यो त दाग त मिटाउन सक्दैन। भोलि आफ्नो बालबच्चा परिवारसँग कसरी अब भनौँ न एक ठाउँमा बस्नु सक्छ र? यो त अब उसलाई त खड्को त भइरहेको छ नि त। किनभने उसको श्रीमतीले उसको श्रीमानको मुख हेर्ने बित्तिकै ल बलात्कारी रहेछ यो, हेर मेरो मलाई पनि धोकामा राख्यो, म हुँदा हुँदा पनि बच्चा हुँदा हुँदा पनि छोराछोरी हुँदा पनि यसले अरू केटीसँग चाहिँ होइन यौन सम्पर्क गर्यो, बलात्कार गर्यो, त्यस्तो जघन्य अपराध लाग्यो, यो श्रीमानसँग अब कसरी बस्नु सक्छ? उसको त घरबारै उज्रिने भयो नि त यहाँ बलेको हो। त्यस्तो यदि युवतीले फसाउने तरिकाले त्यो योजना गरेर चाहिँ बलेलाई को जिन्दगी तबाह गर्ने हो भने त्यो युवतीले पनि नेपालमा बोलाएर चाहिँ अनुसन्धान तुरुन्तै गरेर दुधको दुध पानीको पानी छुट्याएर को दोषी हो को निर्दोष त्यसलाई चाहिँ त्यो निर्दोषलाई चाहिँ न्याय दिएर दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ नेपाल सरकार प्रहरीले भन्ने चाहिँ म गणेश बज्राचार्यको यो बुलन्द आवाज हो।
ए भनेपछि तपाईँको भनाइ चाहिँ जुन बलेको करियर बर्बाद पार्नलाई, बलेलाई बेइज्जती गर्नलाई चाहिँ त्यो युवतीले यो चलखेल गरेकी हुन् भन्ने सम्भावना बनाई बुझाइ बुझाइ।
होइन, हामी त एउटा आशा मात्रै गेस मात्रै गर्ने, किनभने यदि बलात्कारै भएको त्यो युवतीलाई अन्य अत्याचारै भएको भने बलेलाई चाहिँ तुरुन्तै फाँसीमै चढाओस् भन्ने त गणेश बज्राचार्यले चाहिँ माग पनि गर्छ। यदि होइन, यदि ऊ पहिला लभ भएको थियो होला, अब प्रेम कहानी त हुन्छ नि, युवा युवती युवा अवस्थामा युवती अवस्थामा त जोसँग पनि त लभ चलेको हुन्छ, मन पराएको हुन्छ। अब मन पराउने बित्तिकैमा अब बिहा गर्नु नसकेको अवस्थामा चाहिँ अब बदलाको भावना लिनु सक्छ, या केटाले पनि लिन्छ केटीले पनि लिएको त्यो घटना पनि अहिले त घटिरहेको हामीले देखिरहेको छु। हो, त्यस्तो पनि हुन्छ। तर बदलाको भावनाले केटीले या गरेको हो या केटाले पनि बदलाको भावनाले गरेको, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ कानुनको कटघरेमा उभ्याउनै पर्छ।
हस् गणेश, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म अब अन्त्यमा जाँदा के भन्न चाहन्छु भने कुनै पनि युवा युवतीले चाहिँ विवेक आफ्नो नगुमाओस्, किनभने यो बलात्कार जस्ता चिजहरूले चाहिँ अब जन्म नलियोस्। किनभने यसरी युवा युवतीबाट नि बलात्कार भयो भनेर फेसबुकमा टिकटकमा आएर चाहिँ मिडियामा आएर यसरी बोल्दाखेरि भोलि फेरि बलात्कारहरू गर्नेहरू जन्मिन्छ क्या। यो त एउटा फेसन जस्तै हुन्छ। यसलाई चाहिँ बलात्कार जस्तो चिजलाई, जघन्य अपराधलाई चाहिँ फेसन नबनाउनु, संयम राखौँ, केटीले आफूलाई कन्ट्रोल राखौँ र केटाले पनि यो बलात्कार गर्छु भनेर त्यो सोच पनि नराखोस्, यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।